गर्ने यहाँ तल कुहिए यो भत्किन्छ कुरा उता जाउँ तल ओछ्यान ठिक्क गरेर खानु।
लुगा माथि लुगा लाएर।
लुगा अहिले तल ल्याउनु। यस्तो भनेपछि बुढाबुढी घाँडो हुन्छ, अराउनु हुँदैन, अब बिल्कुलै नअराउनु।
अब यो झप्ता चाहिँ यता ल्याएपछि त सकिहाल्यो।
लुगामा तलै ल्याउँछु।
चप्पल बाका चप्पल।
चप्पल ती हुन्न, ती हुन्न।
होइन, चप्पल लाउनु पऱ्यो नि त, धुलो। चप्पल बेगर त बा पनि हिँड्नुहुन्न नि त, छिरिक्कै हिँड्नुहुन्न। उता उता फुटेछ कि भनेर। ती लुगा होइनन् भन झन् ती नै।
त्यही त, कुन लाउने?
अरू लुगा निकालिदेऊ न भनेको बबितालाई।
कुन छन् कस्ता?
अस्तिदेखि लाएका छन् यी लुगा चाहिँ, नलाएका लुगा।
एउटा अलि धेरै घाँडो भयो। गर गर एकछिन गर।
नलाएका लुगा चाहिँ।
चप्पल खोला माथि।
धेरै पाइयो सार्नु, धेरै पाइयो सार्नु।
चप्पल खोल्नु।
हुरुक्कै।
त्यो ज्वरो आयो, दबाई चाडा कि कति खाइयो, त्यसले स्वतै नातागत बनायो।
जराले ठिकै गरे।
प्यारासिटामोल धेर खानु नै हुँदैन बुढाबुढीले अझै।
त्यही त हो, खाइयो, गलत गरियो।
सकिँदा हुँदैन जान सक्छ।
अनि यहाँ ओरा सर्ने अनि यहाँ बस्ने।
साह्रै फेरिसकेर अनि
जान्छ सुइत्तै जान्छ,
जिस्काएको भन्नु।
त्यो त जाने बेलामा साह्रो हुँदो रहेछ र पो अनि हात खुट्टा पार्दा।
त्यो थाहा पाउँदैनन्। हामीले चिन्ता लिनु पर्दैन। जब अन्तिम साह्रो भइसकेपछि हेर्दाखेरि बिचरा सास जान साह्रो पऱ्यो, कति साह्रो परेको छ यसलाई भन्छ, ऊ त बेहोस भइसकिगयो नि, अघि गइसक्यो। साह्रो त अहिले हो, यही हो। होस हुँदा हुँदै भरे मर्ने बेलामा के पो हुन्छ होला नि, कसरी आफ्नो सास जान्छ, खरो हुन्छ होला आफूलाई भन्नु नै पर्दो रहेछ। त्यसै मुटु चलिहाल्छ, बेहोस भइहाल्छ, कति बेर थाम्छ थाहा पाइँदैन।
आमाले मर्ने बेलामा साह्रो भयो नि आमा, साह्रो भयो नि त, साह्रो भयो नि त आमा, तिमीले राम राम भन न भने त्यो मर्ने बेला कस्तो हुन्थ्यो यही पो थाहा पाइयो, थाहा पाइँदैन हौ।
अन्त छैन भनेर त्यसो
त्यो पाइएन हौ भन्दा कता गयो, मैले समाइराखेको छ। हे राम होइन।
डराइ पैसा देऊ, पैसा चुप लाग्नु न, पाहुना त के गर्नु तिमीलाई पाहुना, पैसा ल्याऊ न यहाँ।
के गर्नु?
बिस्कुट खायो पाहुना, बाँकी खाएको, बाँकी लिएर राखेको हुन्छ बिस्कुट, अनि पैसा तिर्नुपर्ने दिने पैसा उठाइरहने, अनि आज पैसा छैन, आज छैन, हुँदैन नि, व्यवहार अप्ठ्यारो छ, पैसा तिर्नुपर्ने हुन्छ। ए अलिअलि बिस्तारो गराउनु न पाहुना। अनि पाहुनाले के गर्छ, उहाँ पैसा तिर्नुपर्ने, मैले बिस्कुटको पैसा दिइहाल्नु नि, 50-60 छन् कति छन्।
बस्नु।